आज चाहिँ हामी टक्क रेडी भएर छोरीको अब एक हप्तापछि स्कुल छ होइन, स्कुलको लागि चाहिँ सामानहरू किन्न जान लाग्दैछौँ। आज चाहिँ मैले यहाँ रातो टिका लगाएको छु, किनभने आज बिहान मैले पूजा गरेको थिएँ नि त उठेर, अनि पूजा गरेको टिका हो यो चाहिँ सिन्दुर जस्तै ठ्याक्क टेक भएछ, वान पिसमा सिन्दुर लाए जस्तो भयो, तर शर्म लाउँछ हौ त्यस्तरी। यहाँ चाहिँ हामी जेब्रा क्रसिङको लाइनमा चाहिँ बाटो कुरिराखेको छौँ। ट्याक्क यहाँ चाहिँ बाबा नै हुनुहुन्छ, यहाँ चाहिँ छोरी पनि छन्। कता गएन छोरी? ए हेरेको छु म कहाँ गएँ भनेर। ट्याक्क बाटोमा घरबाट निस्केर आएर यहाँ कुरिराखेको।
भाइ।
अब चाहिँ यहाँबाट हामी पारी जान्छौँ, अनि पारीबाट चाहिँ हिँड्दै हिँड्दै जान्छौँ। आज घाम चाहिँ ठिकै छ, त्यही भएर चाहिँ मैले भ्लग स्टार्ट गरेको। ओके बाई बाई।
म चाहिँ अब अगाडि अगाडि, आमा छोरी चाहिँ पछाडि पछाडि, छोरीलाई चाहिँ यसो रिल्याक्स गराउँदै चिल पारामा हेर्छु। एडिना मिते, एडिना मिते भन्ने खान्छु। यसो भए खुसी हुन्छ, बाहिर घरभित्रै बस्न मान्दैन फेरि छोरी।
हामी चाहिँ होइन यताबाट हिँड्दै हिँड्दै आएको। यस्तो यहाँ चाहिँ पब्लिकमा यसरी भिडियो बनाउन अलि एलाउड छैन कि, किनभने नेपालको जस्तो गरेर फोटो भिडियो सबै हाल्न पाइँदैन नि त सोसियल मिडियामा। अनि त्यही भएर अघि चाहिँ हामी यताको बाटोबाट आएको, उसलाई गुडाउँदै गुडाउँदै म त भिडियो बनाउँछु बाटोमा भनेको त बिर्सेछु। अनि त्यहाँबाट बाबा छोरी चाहिँ अगाडि अगाडि हिँड्नुभयो। ठ्याक्कै खासै गर्मी नभए नि हिँड्दै हिँड्दै आउँदा चाहिँ पसिनै पसिना भयो। अब चाहिँ हामी यहाँबाट आउन लाग्यो, धेरै छैन, यहाँबाट 2 मिनट जति छ। अब यसो सामानहरू किन्ने, के के विकेन्डबाट के के लिएर आइज भने त्यही त्यही सामानहरू किनेर त्यसपछि अनि आजको हाम्रो बाहिरको बाहिर आउने टार्गेट भनेकै त्यही हो, सामान किन्ने, सामान किन्ने, सबै सामान रेडी बनाउने। अब एक हप्ताभन्दा छैन सानोको विकेन्ड स्कुल जानलाई, त्यही भएर हामी पनि एकदम धेरै एक्साइटेड छौँ कि, किनभने अब फर्स्ट सुरु यति सानो एक वर्षमा स्कुल पठाउँदा कस्तो होला, के होला होइन, उसको एक्टिभिटिज के होला, फर्स्ट दिनको रियाक्सन के होला भनेर हामी चाहिँ एकदम धेरै एक्साइटेड छौँ। हालीले चाहिँ 6 महिनादेखि नै हालेका छन्, तर हामीले चाहिँ अब ठ्याक्कै एक वर्ष पुगिन् नि त, यो महिनामा एक वर्ष पुगिन्, अनि अर्को महिनामा देखाउन हालेको। त्यही भएर अब बिदा पनि छैन बाबाको, त्यही भएर आज चाहिँ सामानहरू किन्नु जाने। वा कस्तो मजाले हावा लाग्यो, कपालै उडाइदियो। वा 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 नेपालको भाइ आयो। म चाहिँ बोल्दै बोल्दै म भिडियो बनाउँदा बनाउँदै नै हामीले सामान किन्ने ठाउँ आइसक्यो। अब चाहिँ हजुरहरूलाई म चाहिँ सामान के के किन्छौँ त्यो देखाउँछु त। हामी चाहिँ बोल्दा बोल्दै ठ्याक्कै आइपुग्यो बच्चाको सामान किन्ने ठाउँ, निसीमाची भन्ने ठाउँ। यो चाहिँ एकदम बच्चाको लागि बेस्ट, जापानभरि धेरै ठाउँमा हुन्छ, जसले पनि यहीँबाट सामान किन्छन्। अनि त्यसपछि जन्मिँदा देखिबाट लिएर सबै कपडा पाउँछ। यहाँ चाहिँ आइपुग्यो हामी चाहिँ फाइनल्ली। यहाँभित्र के के छ है त हेरौँ। यस्तो छ सर्लक्क लाएर, यहाँबाट यस्तो सबै सेल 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 लागेर रहेछ, यस्तो छैन। यी भित्रको नजारा चाहिँ यस्तो छ, सर्लक्क लाएर। एकचोटि चाहिँ म हजुरलाई सबै देखाउँछु यसरी। जताततै कपडै कपडा कपडै कपडा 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 छ। ल फाइनल्ली मेरो लुक्स चाहिँ यस्तो छ, आउटफिट अफ the day. यता पनि सबै त्यस्तै छ, कपडै कपडा चाहिँ। यतापट्टि नि यस्तो जामाहरू छोरीको होइन। हामी चाहिँ जाडोको लागि यस्तो टोपीहरू आइसकेछ, तर अब जाडो आउँदैछ नि त, त्यही भएर अब गर्मी सकिन लाग्यो। अनि यो टोपीहरू भयो, यहाँ चाहिँ यस्तो सर्टहरू, यहाँ चाहिँ यस्तो खेलाउने कुराहरू पनि पाउँछ। हामी चाहिँ के कामले आएको त्यही काम गर्न पर्यो होइन। सानोलाई यस्तो सुरुवालहरू किनिदिन आएको हामी चाहिँ, त्यही भएर अब चाहिँ यसो हेर्न पर्यो कपडाहरू। हाम्रो बाबा कहाँ जानुभयो? हाम्रो बाबा चाहिँ उहाँ हुनुहुन्छ। ल
ल यहीँ बुढीले अब छोरीको लुगा हेर्दैछ। हजुर यहाँ है राम्रो चुज गर है, धेरै चाहिँ एकैचोटि परेन।
एउटा यो छ। ल तिनवटा मात्रै लैजाने, दुईवटा कुन कुन हाल्यो?
यहाँ दुइटा छ, चार ठिक हुन्छ। दुई दुई धुनुपर्छ। हाल त्यो कलर फरक फरक कलर भयो,
कुन कुन कलर हाल्नु भयो?
ठिकै मिलिहाल्यो।
ऊ एउटै कलर भयो।
भएन, फरक कलर फरक हो कि डिजाइन हो।
यहाँ अर्को कलर थियो त्यो निकाल्ने एउटा
कुन चाहिँ यो?
तलको सुरुको चारवटा भयो हुन्छ।
ओके।
चाहिँ अब यहाँ नि सामानहरू किन्दैछौँ। त्यसपछि त्यहाँ चाहिँ बाबाले किनिदिनुहुन्छ। त्यहाँ चाहिँ यो गुडाउने कुरा यहाँ छोरी गुडाउने हो कि यो गुडाउने हो। म चाहिँ दुईवटा समात्दै हिँड्छु। जाडोको लागि कपडा आइसकेछ कि, सबै जाडोको लागि कपडा निकालिसकेछन्। हेर्नु न कस्तो जाडोको कपडाहरू आइसकेछ। अब गर्मीको कपडा किनेर कामै छैन, अब एक महिनापछि जाडो आइहाल्यो। अनि त्यसपछि यस्तो लिएर आइजानुको होइन, त्यस्तोवाला।
यो
अब जाडोलाई नि हुने किन्न पऱ्यो हो एकैचोटि, अलि बाक्लो
ओछ्याउने हो,
ओछ्याउने, भुइँबाट चिसो नआउने कि हो, त्यस्तो किनेर ल्याइज भनेको कि एउटा हामीलाई यस्तोवाला, त्यो बेड कभर जस्तो। यो चाहिँ तातो रहेछ नि, जाडोलाई नि हुन्छ यो।
के लाने?
अब फेरि जाडोमा फेरि अर्को किनेर ल्याइज भन्यो भने त बर्बाद भयो। दुइटा दुइटा त किन्न सकिन्न, किन्न त सकिन्छ कि युटिलाइज हुन्न नि त, त्यही भएर चाहिँ यस्तो किनेको।
यो लाने एउटा।
ओढाउने अन्त गर्मी हुन्छ यो त ओढाउने त।
अब जुन भयो नि लानु पऱ्यो नि।
यो जाडोलाई ठिकै हुन्छ, तर अहिले चाहिँ गर्मी भयो भन्छन् होला।
तर पतलो होला यो पनि के लाने हो त्यो?
अनि अहिले सबै जाडोको कपडा निकालिसकेछ कि, यस्तो हेर्नु न, सबै ब्ल्याङ्केट स्ल्याङ्केटहरू सब जाडोको कपडा निकालिसकेछ। हामीलाई घरलाई चाहिँ घर युटिलाइज हुने चाहिँ सबै छ कि घरको, अब घरको पठाउनु भएन नि त। पठाउनु म हेर्छु कुन कुन हेर्ने हो।
न कलर हेर्दा
ल भिडियो बनाइदिनु।
उ त्यहीँ पर हेर।
यही होला, अस्ति यहाँ उहाँ देखाउँदा यस्तो थियो कि यो हुन्छ
होइन त्यो साइज कत्रो थियो बेडको भन्ने हो कि त्यसलाई मिल्छ कि?
मिल्छ, यस्तै एउटै साइज होला। पैसा नि उस नगर्न, यो लैजा, मेरो जाडोलाई पनि हुन्छ, किनभने तलबाट हावा छिर्दैन नि त। यो चाहिँ ठिक छ। अनि अब यस्तो ओढ्ने कि जाडो पनि निस्किसकेछ।
त्यो चाहिँ एउटा चाहिँ यो जाडोको हो। तिमीले अझ कस्तो हो थियो र?
यसलाई भोक लाग्यो, ठाडो भयो, तेर्सो बनाउने होला नि। स्टोरमा रहेछ ड्रिङ्क ट्रेनिङ म स्ट्रो ट्रेनिङ म यो रहेछ। यही लैजाने।
हाम्रो जुन दिए नि हुन्छ, हामीले घर खाएर त्यसलाई दिनुभयो।
अब राम्रोसँग खिचेको छैन। फाइनल्ली हामी चाहिँ अब सामानहरू किनेर खायौँ। त्यहाँ बिलहरू तिर्न लाउनु भयो बाबाले चाहिँ। मोबाइल त्यहाँ छ, मोबाइल मैले होइन। ए हाम्रो चाहिँ सामान किनेर रेडी गर्नुभयो। हामी चाहिँ यता जाँदैछौँ। सबै सेल रहेछ, सेल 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 सेल। अब यताबाट जाने हामी चाहिँ सर हेरेको। यता चाहिँ सानो प्यानको जस्तो गरेपछि चाहिँ के छ, हामी चाहिँ बाबालाई कुर्दैछौँ। बाबा चाहिँ उहाँ हुनुहुन्छ। ल त्यस्तो मात्रै। हाम्रो चाहिँ सामान किनेर चाहिँ यत्रो झोला बनाएर निस्किसक्नु भयो बाबा। हामीले चाहिँ आज सपिङ गर्यो। ओइ के भयो यो दह्रो सपिङ गरियो त्यत्रो झोला। अब त्यस्तै भिडेर जाने। ल आज चाहिँ हामीले सिमामुरालाई बाई बाई गरियो। ल बाई बाई सिमामुरा। ए सिमामुरा पो भन्नु आएको छ निसिमाजी ट्याक्क अगाडि अगाडि हिँड्नु भएको। ल अब चाहिँ हामी पार्कमा जानुपर्छ, एकछिन बस्नु पर्यो, यसलाई खुवाउनु पर्यो। ल के छ, कस्तो भइरहेको त नि? कस्तो भयो झोला बोकेर हिँड्दा? कति हजारको बिल आयो? आमा, यो महिना त हाम्रो त 1 लाख 2 लाख बढी नाच्छ। ल अहिले चाहिँ कस्तो रात परेको नि त, त्यही भएर सबै लाइटहरू बलेर कस्तो राम्रो देखियो नि। मेरो सामान किनेर ठ्याक्कै यहाँ पार्कको त्यहाँ लाइट बलेको यहाँ छोरी अब यिनलाई बुबु खुवाउनु पऱ्यो, त्यही भएर यहाँ चाहिँ कुरेर बसेको रोहिचिनी नि।